बाट चाहिँ छल्को हान्दाखेरि चाहिँ तल एक ठाउँ ठोकिँदो रहेछ, त्यहाँदेखि त्यहाँ तल, त्यहाँदेखि पानी माया।
लासो फेपुला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म लिम्बामा नि, यो चाहिँ अब मिक्लाजुङ गाउँपालिका पर्छ, यो चाहिँ लिम्बा नै पर्छ। लिम्बादेखि थोरै लिम्बा खोलादेखि पारिपट्टि चाहिँ एकदम खतराभन्दा खतरा भनौँ न। अब यति लामो झरना चाहिँ खास गरी कहीँ पनि छैन होला क्या यो पूर्वमा चाहिँ, यतापट्टि भनौँ न यति लामो छ कि त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। र मेरो बाइक चाहिँ यहाँ राखेको छु होइन। अनि यहाँ त्यो झरना जानको लागि चाहिँ होइन ट्याक्कसँगले यहाँ तल खोलादेखि पनि जान सकिन्छ, त्यहाँ गाडीसाडी रोकेर त्यहाँबाट पनि जान सकिन्छ हिँड्दै हिँड्दै, र यहाँबाट पनि हट्ट जान पनि सकिन्छ। अब हामी चाहिँ यहाँबाट एक लाग्छौँ, हेर्दै गर्नुहोला।
र अस्ति चाहिँ यहाँ पहिरो गएर बाटो चाहिँ त्यति अलिक खनेको रहेछ
र प्रायः चाहिँ शनिबारको दिन चाहिँ यो बाटोमा यो झरना हेर्नलाई आउनु हुँदो रहेछ। र बाटो चाहिँ पहिरो गएर अलिकति खनेको रहेछ, अप्ठ्यारो अप्ठ्यारो रहेछ। र पनि के कस्तो छ यो झरना, अनि यहाँ पुल पनि बनाइएको छ भन्ने कुरा सुनेको छु। बाटोहरू अनि यहाँ के कस्तो छ तपाईँहरूलाई देखाउने नै छु। बाटो चाहिँ एकदम धराप रहेछ, यस्तो यस्तो छाँगा छ यहाँ, र यो छाँगै छाँगा जानु पर्दो रहेछ।
कति लामो झर्ना छ।
अलिकति मिस्टेक भयो भने चाहिँ गइयो। पहिले चाहिँ यता बाटो खनेको रहेछ। र झरना चाहिँ देख्न थालिसकेको छ माथिदेखि, त्यो लामो छ झरना,
यो त अचम्मै लामो रहेछ नि हौ।
यति लामो छ। र हामी जाँदैछौँ।
भिर भनेको है क्या।
ल यो चाहिँ एकदम अप्ठ्यारो रहेछ यता पनि। यहाँ चाहिँ अलिअलि बाटो फाँडेर बनाएको रहेछ।
हामी यो पहिरो गएको बाटो हिँड्दै हिँड्दै तपाईँहरूलाई देखाउनको लागि यो डाँडामा आइसकेको छु। यहाँ पनि एकदम भिड छ र यहाँदेखि अब यो तेर्सो बाटो जानुपर्दो रहेछ।
बेलुका चाहिँ राम्रो देखिन्छ होला हौ।
र पुल, सानो पुल चाहिँ त्यहाँ पारि देखिन्छ, त्यहाँ तल सायद यहाँदेखि तल झरेर पुलदेखि पारि तरेर पारि जानुपर्छ जस्तो छ। र झरना चाहिँ देख्न सक्नुहुन्छ पारि, त्यताबाट घामले गर्दाखेरि चाहिँ अलिकति राम्रो आएको छैन, किनकि घाम त्यहाँ माथितिर छ। देख्न सक्नुहुन्छ घाम चाहिँ अलिक माथि छ। र झरना चाहिँ त्यहाँदेखि देख्न सक्नुहुन्छ यहाँ तलसम्म छ।
ल अहिले चाहिँ म अलिकति शीतल ठाउँमा आइसकेको छु। र झरना चाहिँ त्यहाँ माथिदेखि सुरु, यो जुन माथि धेरै अहिले मैले माथि देखाएको चाहिँ यो चाहिँ धेरै लामो झरना हो। त्यहाँदेखि एक स्टेप, त्यहाँदेखि झर्दै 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 यहाँ तलसम्म छ, त्यो हामी देखाउने नै छौँ। ल म चाहिँ अहिले ठ्याक्कै यो झरनाको वारिपट्टि आइसकेको छु। र यो झरनादेखि सर देख्न सक्नुहुन्छ यो पुल, यहाँदेखि हामी पारी जान सकिन्छ। अनि यो तल पुछारको झरना भयो, यो पुछारको झरना भइगयो। त्यहाँदेखि अलि माथितिर रहेको छ सानो झरना, त्यहाँदेखि झरनै झरना झरनै झरना, त्यहाँदेखि ठुलो झरना, अनि माथि रहेको छ एकदम ठुलोभन्दा ठुलो झरना। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ त्यो माथिबाट चाहिँ छल्को हान्दाखेरि चाहिँ तल एक ठाउँ ठोकिँदो रहेछ, त्यहाँदेखि त्यहाँ तल, त्यहाँदेखि मुनि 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 हुँदै देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो झरना हो। यो चाहिँ लिम्बाको सानो आरबटेदेखि ठ्याक्कै खोल्सामा रहेको, खोलामा रहेको, यो चाहिँ पारिपट्टि खोलामा रहेको छ। यो चाहिँ यहाँदेखि चाहिँ माथि चाहिँ लेक गाउँ पर्छ र यता तल चाहिँ जोगी डाँडा पर्यो, यता तल जोगी डाँडा पर्छ र यता चाहिँ आरबटे पर्छ, सानो आरबटे। र यो चाहिँ एकदम ठुलो झरना देख्न सक्नुहुन्छ। यस्तै झरनाहरू चाहिँ धेरै ठाउँ छ, तर यो चाहिँ एकदम लामो झरना छ। यो चाहिँ एकदम माथिबाट झर्छ। यो अलिकति ठुलो पानी आएको बेलामा चाहिँ एकदम राम्रो देखिन्छ। र म यहाँ एउटा पुलबाट पनि जाँदैछु। यो पुल पनि राम्रो डिजाइनमा बनाएको रहेछ, एकदम बलियो छ। र यहाँदेखि उँधो हामी खोला पनि झर्न सकिने रहेछ, सानो बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले यहाँ पुलमा छु म चाहिँ। पुल पनि एकदम बलियो बनाएको रहेछ, देख्न सक्नुहुन्छ। अहिले म चाहिँ एकदम पुलको माथि छु।
र यता माथिबाट आउने खोला चाहिँ यो गुम्बा डाँडा छेउबाट आउने खोला चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ एउटा पाइप पनि लगेको छ। यो सायद खानेपानी अथवा यो चाहिँ सिँचाइको लागि पनि हुनसक्छ। यसरी तपाईँहरूले झरना चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ झरनाको छेउमै आइसकेको छु यसरी। र हामी यहाँ चाहिँ यो अत्यन्तै डरलाग्दो भिर छ। यो भिरको बाटो चाहिँ एकदम खतरा छ। यो भिरको बाटो नआएर हामी चाहिँ रोडै रोड आएर पनि यहाँ तल बाइक राखेर अथवा गाडीहरू जे राखेर पनि यसरी हिँड्दै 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 आएर यहाँबाट यसरी उकालो चढ्न पनि सकिन्छ यसो यहीँ चाहिँ। तर यहाँ माथि जान सकिँदैन भने त्यहाँबाट चाहिँ यसरी आएर हिँड्दै हिँड्दै आएर यो पुलमा आएर पुलदेखि चाहिँ यसरी पारी जान सकिन्छ। र पारी म चाहिँ ठ्याक्कै आधी बिचमा छु, तर तपाईँहरूलाई म पारीपट्टि पनि पुगेर पनि देखाउँछु। र एकदम ठुलोभन्दा ठुलो झरना, एकदम ठुलो झरना यो चाहिँ। र अझै अहिले चाहिँ पानी अलिकति सानो सानो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अझै पानी ठुलो हुँदा चाहिँ अझै राम्रो देखिन्छ। यहाँ वारिपट्टि चाहिँ यसरी पिकनिक खाने पनि गर्नुहुँदो रहेछ। र मैले चाहिँ वारिपट्टि छु। र पुल चाहिँ यो चाहिँ झरना चाहिँ एकदम ठुलो छ। म अझै छेउमै जान्छु, तपाईँहरूलाई म छेउबाटै देखाउँछु अझै। ल, बाटो चाहिँ अलिअलि गाउँपालिकाबाट अलिकति बजेट छुट्याएर यहाँ चाहिँ एकदम फोहोरै छ, अलिकति छुट्याएर यो चाहिँ हिलोहरू सायद यस्तै पानी आउँदाखेरि उछिटेको होला। यहाँ चाहिँ अलिकति पालिकाबाट अलिअलि बजेट छुट्याएर यसलाई अलिअलि छाडफुड गरेर अलिक व्यवस्थित ठाउँ बनाउँदाखेरि पनि अझ राम्रो हुन्थ्यो। र मानिसहरूले शनिबारको दिन यसो श्रम गरेर, श्रमदान गरेर पनि यतिको बनाउन सकिन्छ। र अहिले चाहिँ म एकदम यहाँ छेउमा आइसकेको छु। ल, यहाँ देख्न सक्नुहुन्छ झरना चाहिँ यस्तो छ। अझैबाट हेर्दा माथिदेखि आएको छ, माथिको ठुलो झरना, त्यतिखेर सानो स्टेप स्टेप छ यहाँ तलसम्म। र झरना चाहिँ एकदम ठुलो देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो, भिडियो सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला। झरनाको चिसो पानी मैया। सो गाइस, फाइनली म चाहिँ एकदम खुसी छु होइन। र किन खुसी भन्दा चाहिँ अब यो ठ्याक्कसँगले यो मैले सानै हुँदाखेरिदेखि देखेको ठाउँ होइन, चाहिँ सुनेको ठाउँ होइन। अनि यहाँ आउँदाखेरि चाहिँ देखिबस्थेँ म यो झरना माथि चाहिँ। र हाम्रो घरबाट पनि यो झरना चाहिँ देखिन्थ्यो क्या। यो झरना चाहिँ कहाँको भन्दाखेरि चाहिँ लिम्बा आरबटे, सानो आरबटेदेखि ठ्याक्क परतिर खोल्साको हो क्या, पारिपट्टि होइन। र यो झरना चाहिँ एकदम भयङ्कर ठुलो अग्लो छ क्या, एकदम भयङ्कर। आमा, यो चाहिँ कहाँ माथिसम्म छ। यो चाहिँ सानो पहिलो स्टेप, माथिको सुरु स्टेप चाहिँ एकदम अग्लो छ राम्रो, त्यहाँदेखि सेकेन्ड स्टेप यो। र यहाँ दुई तिनवटा स्टेपहरू छ। हामी चाहिँ जस अलिकति खोलाभन्दा धेरै माथि नै छौँ, माथि छ होइन। र अनि पुल चाहिँ यहाँ अगाडिपट्टि छ, एकदम भयङ्कर ठुलो छ क्या, भयङ्कर ठुलो।